आफ्नो छोरा छोरी प्रतिको माया आमाको अलावा अरू कसैले बुझ्नै सक्दैनन्। छोरा छोरी आफ्ना सन्तान आमा बाबाको लागि प्राणभन्दा पनि प्रिय हुन्छ। म हजुरहरू कसैलाई रुवाउन चाहन्न, मेरो उद्देश्य यो होइन। हिजोको दिनमा पनि धेरै रुवाएँ, सायद म क्षमा चाहन्छु। आज पनि म आफूले आफूलाई कन्ट्रोल, भावनामा मन बगिहाल्छ, कन्ट्रोल गर्न सकिराखेको छैन, तर पनि क्षमा चाहन्छु, म रुवाउन चाहन्न। भनिन्छ एउटी आमाको सबैभन्दा ठुलो गहना भनेकै उनका आफ्ना छोराछोरी हो, हैन? आमाको काख यदि भरिएको छ भने ती आमा सबैभन्दा धेरै सुन्दर आमा। तर नेपाल आमाको काख रित्तिरहेको छ। जुन दिन यो देशका युवा आफ्नै देशमा रहेर आफ्नो ट्यालेन्टलाई आफ्नै देशमा सदुपयोग गर्छन्, जुन दिन नेपाल युवाले भरिन्छ, जुन दिन सबै आफ्नो देशमा आफ्नो परिवारको साथमा बसेर हर तीज हर दसैँ तिहार मनाउँछन्, त्यही दिन नेपाल सबैभन्दा सुन्दर हुन्छ। तब हामी भन्न सक्छौँ, हे नेपाल आमा, विश्वमा नै हजुरभन्दा राम्री कोही छैन। बोलो नेपाल आमाको, मातृभूमि नेपालको।
जय हो, जय हो।
यो नेपालको धरती, हाम्रो नेपाल यति सुन्दर राज्य, सानो देश, नदी नाला, हरियाली, पहाड र हिमालले अत्यन्त मनोहर देखिने यो देशमा, यो देशभित्र बाहिरबाट हेर्दा त कति राम्रो छ नि नेपाल, तर भित्र निहालेर हेर्दाखेरि हामी नेपालीहरूको छोराछोरी हर दिन विदेश यात्रा गरिरहेका छन्। विदेश जाँदाखेरि कसैले पनि रहरले आफ्नो छोराछोरीलाई घरबाट बाहिर पठाउन चाहँदैनन्। भनिन्छ नि, दुःख पर्यो भने नआत्तिनु र सुख पर्यो भने नमात्तिनु। कसैको जीवनमा अत्यन्त सुख आयो भने मात्तिन्छन्, सुखमा नमात्तिनु, र दुःख आयो भने पनि नआत्तिनु, किनकि दुःखको पल पनि बित्छ, सुखको पल पनि बित्छ। जुन घरमा नारी शक्तिको अपमान हुन्छ त्यो घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन। हामीहरू सबैजना लक्ष्मी उपासक हौँ, लक्ष्मी चाहन्छौँ, सबैले विचार गर्छौँ लक्ष्मी पूजामा खुब मजाले लक्ष्मी पूजा गरिन्छ। यदि हजुरले दुई वचन मायाले बोल्नुहुन्छ, हजुरले सम्मान गर्नुहुन्छ भने हजुरको घरमा नारी प्रसन्न भएर निवास गर्दछिन्। यदि हजुरको घरमा हजुरकी पत्नी दिनरात मुस्कुराउँछिन् भने हजुरको घरमा कहिले पनि लक्ष्मीको कमी हुनै सक्दैन। र जुन घरमा नारी दिनरात रुन्छिन् त्यो घरमा निश्चित दरिद्रताको प्रवेश हुन्छ। यहाँ एउटा विचार गर्ने कुरा छ, महाभारतको यति विशाल युद्धमा पाण्डवहरूलाई नै जित किन मिल्यो, कौरवहरूले किन जितेनन् त भन्दा जब भगवानले अप्सन दिनुभएको थियो पाण्डवहरूलाई, भगवान भन्नुहुन्छ कसलाई चुन्छौ, त्यति बेला पाण्डवले भगवानलाई चुने र कौरवहरूले नारायणी सेनालाई चुने। यसको अर्थ हो, यदि हजुरको साथमा हजारौं व्यक्तिहरू छन्, हजुरसँग चल्ने सहकार्य गर्ने हजारौं व्यक्ति छन्, तर हजुर भगवानबाट विमुख हुनुहुन्छ भने जीवनको परीक्षामा कहिले पनि हजुरलाई सफलता प्राप्त हुँदैन। भगवान एकतर्फ र हजारौं मनुष्य, हजारौं सहयोगी हात एकतर्फ। जुन साइड भगवान हुनुहुन्छ जित त्यही साइडमा हुन्छ। त्यसै कारण जीवनको हर परिस्थितिमा, हर परीक्षामा भगवानलाई आफ्नो साथमा लिएर हिँडौँ। यदि हजुरहरू आफ्नो कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, भगवानलाई साथमा राख्नुहोस्। श्री सुतजी महाराजले शुकदेवजी महाराजको बारेमा जन्म कथा श्रवणपान गराउनुभयो। त्यसपछि राजा परीक्षितको कथा सूतजी महाराज श्रवणपान गराउँदै हुनुहुन्छ। शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो कि महाराज, हजुरले सुखदेवजीको बारेमा त सुनाउनुभयो, जो सुखदेवजी महाराज श्रीमद् भागवत महापुराणको प्रमुख वक्ता हुनुहुन्छ र राजा परीक्षितजी प्रमुख श्रोता हुनुहुन्छ, उहाँको जन्म कसरी भयो? राजा परीक्षितजीको जीवन चरित्र हामीहरू सुन्न चाहन्छौँ। तब श्री सूतजी महाराज श्रवणपान गराउँदै हुनुहुन्छ। जब महाभारतको युद्ध भयो, महाभारतको अन्तिम युद्धमा भीम र दुर्योधनको बीचमा विशाल महायुद्ध भयो। यदा मृधे कौरव सृञ्जयाना वीरेष्वथो वीर गतिं गतेषु वृकोदरावीत गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम युद्धमा भीम र दुर्योधन बीचमा विशाल युद्ध भयो। भीमजीले गदा प्रहार गर्नुभयो, दुर्योधनको जङ्गामा लाग्यो, जङ्गा विदीर्ण भयो। महाभारतको यस विशाल युद्धमा कौरवहरू हारे र पाण्डवको जीत भयो। र भगवान भन्नुहुन्छ, जीत जुन दिन जीत मिल्छ त्यो दिन त्यहाँ बस्न उचित हुँदैन, किनकि युद्धमा विजय प्राप्त भएको दिन जति पनि बेला शत्रु पक्षहरू आक्रमण गर्न सक्दछन्, त्यही भएर यहाँबाट हामी पर जाने। यहाँ एउटा विचार गर्ने कुरा छ, महाभारतको यति विशाल युद्धमा पाण्डवहरूलाई नै जित किन मिल्यो, कौरवहरूले किन जितेनन् त भन्दा जब भगवानले अप्सन दिनुभएको थियो पाण्डवहरूलाई, भगवान भन्नुहुन्छ कसलाई चुन्छौ, त्यति बेला पाण्डवले भगवानलाई चुने र कौरवहरूले नारायणी सेनालाई चुने। यसको अर्थ हो, यदि हजुरको साथमा हजारौं व्यक्तिहरू छन्, हजुरसँग चल्ने सहकार्य गर्ने हजारौं व्यक्ति छन्, तर हजुर भगवानबाट विमुख हुनुहुन्छ भने जीवनको परीक्षामा कहिले पनि हजुरलाई सफलता प्राप्त हुँदैन। भगवान एकतर्फ र हजारौं मनुष्य, हजारौं सहयोगी हात एकतर्फ। जुन साइड भगवान हुनुहुन्छ जित त्यही साइडमा हुन्छ। त्यसै कारण जीवनको हर परिस्थितिमा, हर परीक्षामा भगवानलाई आफ्नो साथमा लिएर हिँडौँ। यदि हजुरहरू आफ्नो कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, भगवानलाई साथमा राख्नुहोस्। आजकलका व्यक्तिहरू पैसा कमाउँछन्, आफ्नो मनमर्जी खर्च गर्छन्, विशाल घर बनाउने योजना बनाइयो, ठुलो घरको नक्सा बनायौँ, त्यसपछि घर बनाइराख्छौँ, पैसा छ घर बनिराखेको छ, तर बीचमा गएर पैसा सकियो, घर बन्दा बन्दै रोकियो भने हे भगवान कृपा गर्नुहोस्, हैन? जब काम बिग्रियो, जब काम भत्क्यो, बन्द भयो, खराब भयो, त्यसपछि मात्र भगवान याद आउनुहुन्छ। जीवनमा हर चिज चकाचक बढिया सब सुन्दर ढङ्गले चलिरहेको छ भने भगवान हामी बिर्सिन्छौँ। र जहिले दुःख आउँछ, जहिले सङ्कट आउँछ, जहिले पैसा खतम हुन्छ, घर बन्दा बन्दै बीचमा कार्य रोकिन्छ, तब भगवानलाई भन्छौँ कि प्रभु हामी हजुरको शरणमा आयौँ, जसरी भए पनि हाम्रो घरलाई पुरा बनाइदिनु पर्यो। भगवान पनि विचार गर्नुहुन्छ, जब सुरुवात गर्यौ तब मलाई बिर्स्यौ र जब बिग्रियो त्यसपछि म याद आएँ। कहिले पनि केवल कार्य विफल भए मात्र भगवानलाई नयाद गर्नुहोस्। कार्यको सफलताको लागि सुरुवातबाट नै यदि हजुर केही विशेष काम गर्दै हुनुहुन्छ र हजुरले सुरुवात गर्नुभन्दा पहिला नै भगवानलाई प्रणाम गर्नुभयो, प्रभु मेरो केही पनि होइन, सबै हजुरको, जे गर्नु छ हजुरले गर्नुहुन्छ, सबै कुरा भगवानलाई सोपेर अगाडि बढ्छौँ भने त्यो कार्य कहिले पनि बिचमा रोकिँदैन। प्र्याक्टिकल गरेर हेर्नुहोला। बिग्रे पनि हजुरको, बने पनि हजुरको, यो भाव जुन दिन हजुरभित्र प्रवेश गर्छ त्यो दिन जीवनको हर कार्यमा हजुरलाई सफलता प्राप्त हुन्छ। आज दुर्योधन रोइरहेको छ। महाभारत जस्तो विशाल युद्धमा हार मिलिसकेपछि, हारेपछि दुर्योधन कौरव पक्ष रोइरहेका छन् र पाण्डवहरू भगवान कृष्ण पाण्डवलाई लिएर शिविरबाट टाढा जानुभएको छ। र यसै बीचमा अश्वत्थामा नामक व्यक्ति दुर्योधनसँग पुग्यो। उहाँ पुगेर दुर्योधनलाई देख्यो र भन्दछ कि महाराज, हजुर किन रुँदै हुनुहुन्छ? यदि हजुरले मलाई आफ्नो सेनापति नियुक्त गरेको भए आज जितको खुसी मनाइराख्नुहुन्थ्यो, यस प्रकार हारेर रुनु पर्दैन थियो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रेको छैन। तुरन्त तिलक लगाएर, तुरन्त तिलक बनाएर लगाएर सेनापति नियुक्त गरेर अश्वत्थामालाई पठाइदिए। अहिले गएर पाण्डवलाई मारेर आओ। पाण्डव त त्यहाँ थिएनन् रातमा। देवी द्रौपदीले आफ्ना 5 पुत्रलाई शिविरमा शयन गराएकी थिइन्। 5 पुत्रलाई, 5वटा छोरालाई कक्षमा शयन गराएर आफू आफ्नो कक्षमा सुत्नको लागि गइन्। रात्रिकालीन बेलामा अश्वत्थामा, दुष्ट पापी अश्वत्थामा आयो र अश्वत्थामाले ती सुतेका 5 बच्चाहरूको शिर काटेर, टाउको काटेर गयो। 5वटा टाउको लिएर दुर्योधनको पासमा गयो। दुर्योधन अत्यन्त हाँसिरहेको थियो, अत्यन्त प्रसन्न थियो। पाण्डवहरू मरे सोचेर अत्यन्त उत्सव मनाइरहेको थियो। जब अश्वत्थामाले ती 5 शिर दुर्योधनको हातमा लगेर राखिदिए, दुर्योधनले जब शिरलाई पकडे, समाउँदाखेरि त ठुलो मान्छेको शिर त कठोर हुन्छ, बच्चाको शिर त कठोर हुँदैन, कोमल हुन्छ। समाउने बित्तिकै ती नरम शिरहरू उसले थाहा पायो पाण्डव होइन, पाण्डव पुत्र हुन्। थाहा पाउने बित्तिकै दुर्योधन रुन थाल्यो, आत्तिएर रुन थाल्यो, पागलको जसरी रुन थाल्यो, तडपिन थाल्यो। अरे अश्वत्थामा, तिमीले त आज यस प्रकार बाल हत्या गरेर हाम्रो कुलमा पानी दिनको लागि पनि, तर्पण दिनको लागि पनि कसैलाई जीवित छोडेनौ। खुब रोयो दुर्योधन। पाण्डव पुत्रलाई अश्वत्थामाले मारे। सुबह हुने बित्तिकै, बिहान हुने बित्तिकै देवी द्रौपदी आफ्ना सुतेका 5 छोरालाई उठाउनको लागि शिविरमा पुगिन्। कक्षमा गएर हेर्दाखेरि रात्रिमा 5 जना बालकलाई सुताइएको ओछ्यानमा चारैतिर रगतै रगत बगिरहेको छ, रगतको खोला बगिरहेको छ। शरीर त छ तर कसैको पनि टाउको छैन, कसैको पनि शिर छैन। आज एउटी आमा, महाभारतकी महान स्त्री, महान नारी देवी द्रौपदी जमिनमा बसेर ठुल्ठुलो आवाजमा रुन थालिन्। माता से सोना निधनं सुताना निशम्य घोरं परितप्यमाना तदा रुदद्वाष्प कलाकुलाक्षी तं सान्त्वयन्ना किरीटमाला।
यन्ना किरीटमाली माता शिशूनाम निधनम सुतानाम। आज एउटी आमा आफ्नो बच्चाको वियोगमा रुँदैछिन्, कराउँदैछिन्। त्यो समयमा देवी द्रौपदीको हृदयमा कति पीडा भएको होला, कति कष्ट भएको होला। जब आफ्ना सन्तान आफ्नै आँखा अगाडि प्राण पखेरो उड्छ, मृत्यु हुन्छ, त्यो समयमा आमाले जुन पीडालाई अनुभव गरेकी हुन्छन् नि, त्यो पीडालाई शब्दमा वर्णन गर्नै सकिँदैन। यो पीडालाई जसले भोगेको हुन्छ केवल त्यसैलाई मात्र थाहा हुन्छ। हामीहरूले चाहेर पनि अनुभव गर्नै सक्दैनौँ। अत्यन्त कष्टमा आज देवी द्रौपदी रोइरहेकी छिन्, कराइरहेकी छिन्। चारैतिर रगत बगेको छ, केवल शरीर छ, कसैको पनि शिर छैन। आज मेरा पाँच पाँच पुत्रलाई कुन पापीले यस प्रकार मारेको होला? द्रौपदीलाई त्यो पीडा सहन भएन, सहन गर्न सक्ने शक्ति नै छैन। तर पनि देवी द्रौपदी आफूले आफूलाई थामेर इन्तजार गर्दैछिन् भगवान कृष्णको। पञ्च पाण्डव आए। पाँच पाण्डवले प्रश्न गरे, देवी यो अवस्था कसले गरिदियो? कुन पापीले आज हाम्रा पाँच पाँच सन्तानलाई मारे? द्रौपदी भन्दछिन्, स्वामी मलाई केही पनि थाहा छैन। रात्रिकालीन बेलामा मैले आफ्नै हातले शिरमा हात फेरेर सुताएका पाँच पुत्र बिहान उठाउन आउँदा एक पनि बालक जीवित छैनन्। आज द्रौपदीजी अत्यन्त रोइरहेकी छिन्, कराइराखेकी छिन्। अर्जुनलाई अत्यन्त क्रोध आयो, देवी चिन्ता गर्नु पर्दैन, जुन पापीले यो अवस्थामा हामीलाई ल्याइ पुर्यायो, जुन पापीले बाल हत्या गर्यो, त्यसलाई म जीवित छोड्दिनँ। तिम्रै अगाडि आएर त्यो पापीको जुन प्रकारले हाम्रो बालकको टाउको काटेर लग्यो, शिर काट्यो, त्यस्तै प्रकारले त्यो पापीको शिर तिम्रो अगाडि आएर म काट्नेछु, यो मेरो वचन तिमीलाई भयो। आज देवी द्रौपदी केही नबोलिकन सुनिरहेकी छिन्। अर्जुन रोषमा आएर, क्रोधमा आएर भगवानतिर हेर्दछन् र भन्दछन् कि प्रभु छिट्टै नै जाउँ। भगवान त सारथी हुनुहुन्थ्यो। अर्जुनलाई लिएर भगवान तुरन्त निक्लनुभयो। अश्वत्थामा दुष्ट पापी भागिरहेको थियो। अर्जुनले समातेर रथमा हाले। भगवान भन्नुहुन्छ, यो पापी हो, यो आतताई हो, यसलाई जीवित नछोड, यसलाई अहिले नै मारिदेऊ। त्यसपछि अर्जुन भन्दछन्, प्रभु द्रौपदीको अगाडि गएर नै म यो पापीको हत्या गर्नेछु, यो पापीलाई मार्नेछु, किनकि मैले द्रौपदीलाई वचन दिएको छु। तर जब भगवान कृष्णले पहिला आदेश गर्दा मानेनन्, द्रौपदीको सन्मुख जाने बित्तिकै ती महान नारी द्रौपदी भन्दछिन्, स्वामी बस एउटा कृपा गर्नुहोस्, यो व्यक्तिलाई नमार्नुहोस्, किनकि जस्तो प्रकारले म कसैको आमा हुँ त्यस्तै प्रकारले यसको पनि कोही आमा होलिन्। जुन प्रकारले पुत्रको वियोगमा एउटी आमा म रोइरहेको छु, त्यही प्रकारले यदि अश्वत्थामालाई हजुरले मार्नुभयो भने यिनकी आमा पनि कति रोलिन्। द्रौपदी रुँदै रुँदै मना गर्दछिन्। तर अर्जुनलाई अत्यन्त रिस उठेको छ। अर्जुन मार्नको लागि तयार छन्, शिर काट्नको लागि तयार छन्। भीम भन्दछन्, भीमजी भन्दै हुनुहुन्छ कि द्रौपदी यो पापी हो, यो आतताई हो, यसले बाल हत्या गरेको छ, यसलाई छोड्न हुँदैन, यो पापीलाई त मार्नु नै धर्म हो।
द्रौपदी भन्दछिन्, एक त यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु सर्वथा पाप हो। स्वामी, जीवनमा चाहे जेसुकै होस्, ब्रह्म हत्याको पाप आफ्नो शिरमा कहिले पनि लिन हुँदैन। ब्रह्म हत्या नगर्नुहोस्। दोस्रो कुरा, यो गुरुपुत्र हुन्, यी गुरुपुत्र हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यही निवेदन गर्दछु, जुन प्रकारले म आफ्नो बालकको वियोगमा रोइरहेको छु नि, यो पीडा, यो वियोग, यो दुःख र यो पीडा, यो दर्द यिनकी आमाले भोग्न नपरोस्। यी हुन् महाभारतकी महान नारी, महान स्त्री, जसको हृदय यति सुन्दर, यति विशाल, यति उदार रहेको छ। यदि द्रौपदीको स्थानमा, द्रौपदीको ठाउँमा हामीहरू हुन्थ्यौँ भने हामीभित्र यो भावना आउनै सक्दैन। किनकि आफ्नो छोराछोरीप्रतिको माया आमाको अलावा अरू कसैले बुझ्नै सक्दैनन्। छोराछोरी आफ्ना सन्तान आमा बाबाको लागि प्राणभन्दा पनि प्रिय हुन्छ। यो नेपालको धरती, हाम्रो नेपाल, यति सुन्दर राज्य, सानो देश, नदी नाला, हरियाली, पहाड र हिमालले अत्यन्त मनोहर देखिने यो देशमा, यो देशभित्र बाहिरबाट हेर्दा त कति राम्रो छ नि नेपाल, तर भित्र निहालेर हेर्दाखेरि हामी नेपालीहरूको छोराछोरी हर दिन विदेश यात्रा गरिरहेका छन्। एयरपोर्टमा गएर हेर्दाखेरि कहिलेकाहीँ त यदि एयरपोर्टमा गएर एक घन्टा उभियो भनेदेखि त्यहाँको दृश्य देखेर हृदय काँप्न लाग्दछ, हृदय विदीर्ण हुन्छ, मन रुन थाल्दछ। विदेश जाँदाखेरि कसैले पनि रहरले आफ्नो छोराछोरीलाई घरबाट बाहिर पठाउन चाहँदैनन्। म हजुरहरू कसैलाई रुवाउन चाहन्न, मेरो उद्देश्य यो होइन। हिजोको दिनमा पनि धेरै रुवाएँ, सायद म क्षमा चाहन्छु। आज पनि म आफूले आफूलाई कन्ट्रोल, भावनामा मन बगिहाल्छ, कन्ट्रोल गर्न सकिराखेको छैन, तर पनि क्षमा चाहन्छु, म रुवाउन चाहन्न। यो अवस्था आएको छ र हामीहरूले के नै गर्न सक्छौँ र बस भगवानसँग प्रार्थना, नेपाल समृद्धिवान बनोस्। जति सुन्दर यो नेपाल देखिन्छ, नेपाल सरकारद्वारा अझै धेरै नेपाल आमाको श्रृङ्गार होस्। भनिन्छ एउटी आमाको सबैभन्दा ठुलो गहना भनेकै उनका आफ्ना छोराछोरी हो, हैन? आमाको काख यदि भरिएको छ भने ती आमा सबैभन्दा धेरै सुन्दर आमा। तर नेपाल आमाको काख रित्तिरहेको छ। जुन दिन यो देशका युवा आफ्नै देशमा रहेर आफ्नो ट्यालेन्टलाई आफ्नै देशमा सदुपयोग गर्छन्, जुन दिन नेपाल युवाले भरिन्छ, जुन दिन सबै आफ्नो देशमा आफ्नो परिवारको साथमा बसेर हर तीज, हर दसैँ तिहार मनाउँछन्, त्यही दिन नेपाल सबैभन्दा सुन्दर हुन्छ। तब हामी भन्न सक्छौँ, हे नेपाल आमा, विश्वमा नै हजुरभन्दा राम्री कोही छैन। यस्ती नेपाल आमालाई हामी देख्न चाहन्छौँ। बोलो नेपाल आमाको, मातृभूमि नेपालको। आज देवी द्रौपदी अत्यन्त रोइरहेकी छिन् र अर्जुनजीलाई बार बार निवेदन गर्दछिन्, हजुरलाई म निवेदन गर्दछु, कमसे कम छोडिदिनुहोस्। यदि अश्वत्थामालाई हजुरले मार्नुभयो भने यिनको आमालाई कति दुःख होला, कति कष्ट होला।
आपसमा परिवारका व्यक्तिहरू, सदस्यहरू कुरा गरिरहेका छन्, भगवान पर बसेर सुनिराख्नु भएको छ। भनिन्छ अगर कोही आफ्नो फ्यामिली के लोग मान्छे बसेर नै कुरा गर्छन् भने त्यहाँ बीचमा गएर सल्लाह नदिनुहोस्। कसैको बानी हुन्छ यदि कोही बसेर कुरा गर्दैछन् भने बीचमा गएर सल्लाह दिन्छौँ। कहिले पनि बिना मागे सल्लाह कसैलाई पनि नदिनुहोस्। फ्रीमा सल्लाह दियो भने बादमा आफैलाई नै गाल पर्न सक्छ। प्यार से बोलो।
राधे राधे।
यो दुनियाँमा सहयोग यस्तो कुरा हो, हजारौं व्यक्तिसँग माग्यो भने मुस्किलले एकबाट प्राप्त हुन्छ। र सल्लाह कुनै एक व्यक्तिसँग माग्नुहोस्, तुरन्त हजारौं व्यक्ति दिनलाई आइपुग्छन्। सल्लाह बडो सस्तो चिज र सहयोग सबैभन्दा महँगो चिज। आज भगवान कृष्णजी महाराज पर उभिएर सुनिराख्नु भएको छ। अर्जुनजी भन्नुहुन्छ, प्रभु हजुर किन त्यति पर उभिनु भएको, आएर हामीलाई आदेश गर्नुहोस्। भगवान कृष्णजी भन्दै हुनुहुन्छ, मत्तम प्रमत्तमुन्मत्तम सुप्तम बालम स्त्रियं जडम प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। आज भगवान कृष्णजी भन्नुहुन्छ, बाल हत्या भन्दा ठुलो कुनै पाप नै छैन। स्त्रीलाई कहिले पनि मार्न हुँदैन, नारीमाथि हात उठाउनु हुँदैन। मत्तम प्रमत्तम मुन्मत्तम सुप्तम बालम स्त्रियम जडम, नारीमाथि हात उठाउनु हुँदैन भनेर भनिएको छ। शास्त्रमा त यो पनि भनिन्छ, नारी देवी हुन्। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ जुन घरमा नारी शक्तिको पूजा हुन्छ त्यहाँ देवता पनि रमण गर्छन्। नारी शक्ति हुन्, नारी देवी हुन्, नारी भगवती हुन्, नारी लक्ष्मी हुन्। आज नारीको कारणले नै संसार चलेको छ महाराज। कहिले पनि नारीमाथि हात उठाउनु हुँदैन। जुन घरमा नारी शक्तिको अपमान हुन्छ त्यो घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन। हामीहरू सबैजना लक्ष्मी उपासक हौँ, लक्ष्मी चाहन्छौँ, सबैले विचार गर्छौँ लक्ष्मी पूजामा खुब मजाले लक्ष्मी पूजा गरिन्छ। एक महिना पहिलेदेखि तयारी हुन्छ, दियो ल्याउने, कलश ल्याउने, नयाँ नयाँ लाइट घरमा लगाउँछौँ, खुब लाइटिङ गर्छौँ, किन? लक्ष्मीको आगमन होस् भनेर। केवल दीपावलीमा लक्ष्मी पूजन नगरेर नित्य प्रति लक्ष्मी पूजन गर्ने स्वभाव बनाउनुहोस्। यदि हजुरको घरमा रहेकी लक्ष्मी नारी, चाहे त्यो आमाको रूपमा होस्, चाहे छोरीको रूपमा होस्, चाहे सासूको रूपमा होस्, चाहे बुहारीको रूपमा होस्, यदि हजुरको घरमा नारी हुनुहुन्छ भने उहाँलाई लक्ष्मीको रूपमा सेवा गर्ने, सम्मान दिने एउटी नारीलाई के चाहिन्छ? कहिले पनि नारी हजुरको धनको आश गर्दिनन्। केवल धनले नारीलाई प्रसन्न पार्न सकिँदैन। यदि हजुरले दुई वचन मायाले बोल्नुहुन्छ, हजुरले सम्मान गर्नुहुन्छ भने हजुरको घरमा नारी प्रसन्न भएर निवास गर्दछिन्। यदि हजुरको घरमा हजुरकी पत्नी दिनरात मुस्कुराउँछिन् भने हजुरको घरमा कहिले पनि लक्ष्मीको कमी हुनै सक्दैन। र जुन घरमा नारी दिनरात रुन्छिन् त्यो घरमा निश्चित दरिद्रताको प्रवेश हुन्छ। नारीमाथि हात उठाउनु हुँदैन। र भगवान भन्नुहुन्छ, सुप्तम बालम, सुतेका बालकलाई कहिले पनि मार्न हुँदैन। प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मभीत। धर्म त यो पनि भन्दैछ कि शत्रुलाई पनि मार्न हुँदैन। यदि कोही हजुरको शत्रु नै छ भने पनि युद्ध गर्दा यदि सामनेवालाको हातमा हजुरसँग युद्ध गरेको अर्को व्यक्तिको हातमा तलवार छैन, शस्त्र अस्त्र छैन भने त्यो परिस्थितिमा त्यो माथि शस्त्र उठाउनु पनि अधर्म हो, पाप हो। यस प्रकारले भगवानले आदेश दिनुभयो। त्यसपछि भगवान कृष्णजी भन्नुहुन्छ, अर्जुन मेरो एउटा विशेष आदेश छ, यसलाई सुन र स्वीकार गर। अर्जुन हात जोडेर भन्दैछन्, प्रभु निवेदन गर्नुहोस्, हजुर आदेश गर्नु मलाई स्वीकार छ। भगवान भन्नुहुन्छ, ब्रह्मबन्धोर न हन्तव्या आततायि बधारहण मयैवो भयमां नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर नहन्तव्य, चाहे जतिसुकै विपरीत परिस्थिति किन नआओस्, ब्राह्मणलाई मार्न हुँदैन। ब्रह्मबन्धुर नहन्तव्य, ब्राह्मणलाई मार्नु भनेको सबैभन्दा ठुलो पाप हो। र आतताई बधारहण, दुष्ट व्यक्ति आतताई वधको अधिकारी हो। यदि हजुरले पापी व्यक्तिलाई छोडिदिनु भयो भने पनि हजुरले यो राम्रो गर्नु भएन। भगवानले एक साथ दुईवटा आदेश गर्नुभयो। कोही साधारण व्यक्ति भए त त्यसको बुद्धिले कामै गर्न बन्द गर्थ्यो, तर सामने को छन्? अर्जुनजी महाराज हुनुहुन्छ। भगवानको आदेश छ, ब्रह्मबन्धुर नहन्तव्य आतताई वधारहण, ब्राह्मणलाई मार्न हुँदैन र आतताईलाई छोड्न हुँदैन। आतताई अर्थात् पापी, दुष्ट, अत्याचारी, अरूलाई मार्नेवाला, अरूलाई कष्ट दिनेवाला। र यस्ता पापी सदैव वधका अधिकारी हुन्छन्, यस्तालाई छोड्न पनि हुँदैन। र प्रश्न यो आउँछ, यदि ब्राह्मण र आतताई एउटै व्यक्ति भयो भने ठुलो सङ्कटको कुरा हो। ब्राह्मणलाई मार्न हुँदैन भनेको छ, पापीलाई छोड्न हुँदैन भनेको छ। र ब्राह्मणले नै पाप गर्यो भने के त्यो व्यक्तिलाई मार्न हुँदैन? अर्जुनलाई भगवानले आदेश गर्नुभयो, अर्जुन यो ब्राह्मण हो, यो पापी हो, यसलाई मार्नु र यसलाई छोड्नु। व्यक्ति एउटा आदेश दुईवटा। अर्जुनलाई केही बेर त सोचमा डुबे, तर अर्जुन पनि भगवानका चेला। याद आयो, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययं सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते। भगवान श्री गीताचार्य भगवान गीतामा उपदेश गर्दै हुनुहुन्छ, सम्मानीय व्यक्तिलाई अपमान गर्नु भनेको नै मृत्यु समान कष्टदायी हो। यदि कुनै व्यक्ति एकदम ठुलो पोस्टमा छ, सबैले उस व्यक्तिको सम्मान गर्छ र भरी सभामा त्यो व्यक्तिको धेरै अपमान गरियो भने, त्यो व्यक्तिलाई अपमानित गरियो भने त्यो समयमा त्यो व्यक्तिलाई मृत्युभन्दा पनि ठुलो कष्ट हुन्छ। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो न।
राधे राधे।
त अर्जुनले विचार गरे, ब्राह्मण हुन्, पापी हुन्, यिनलाई शरीरद्वारा कष्ट दिएर मार्ने होइन, प्राण लिने होइन, अपमानले मार्नु पर्यो। अश्वत्थामाको शिरमा एउटा मणि थियो, तलवारले निकाले र अपमानित गरेर शिविरबाट धक्का मारेर बाहिर पुर्याइदिए। आज अर्जुनले अश्वत्थामालाई अपमानले मारे, भगवान प्रसन्न हुनुभयो। भगवान कृष्ण भन्नुहुन्छ, अरे वा अर्जुन, आप हजुरले त आज मेरो चेला हुनुको सही काम गर्नुभयो। प्यार से बोलो, थोडा मजाले बोल्दो न।
राधे राधे।
फुल एनर्जी में बोल दीजिए ना।
राधे राधे।
ए मेरी आमा बोल्नु न।
राधे राधे।
र त्यसपछि भगवान कृष्ण अत्यन्त प्रसन्न हुनुभयो। अश्वत्थामालाई अर्जुनले अपमान गरे। त्यसपछि अश्वत्थामा विचार गर्दछन्, आज मेरो यत्रो अपमान मैले पनि छोड्ने छैन। आज अर्जुन विचार गर्दछन्, अश्वत्थामा विचार गर्दछन्, पाण्डवका वंशलाई नै नाश गर्नेछु। र जाँदाखेरि याद आउँछ, पाण्डव पुत्रलाई त मारे, अब यो वंशमा को बच्यो, कोही त होला। याद गर्दै थिए। महाभारतको युद्धमा अभिमन्युकी पत्नी, अभिमन्यु जब अभिमन्युलाई मारियो त्यो समयमा थाहा भएको थियो अभिमन्युको पत्नी उत्तरा गर्भवती थिइन् र त्यो गर्भमा भएको बालकलाई पनि मार्नेछु। अश्वत्थामाले ब्रह्मास्त्र चलायो र त्यो समयमा अश्वत्थामा जब ब्रह्मास्त्र छोड्दछ, उत्तराको गर्भमा गएर त्यो ब्रह्मास्त्र लाग्यो, अत्यन्त जलन भइरहेको छ, अति कष्ट भएको छ र दौडेर सिधा उत्तरा देवी भगवान कृष्णको चरणमा पुगिन् र प्रार्थना गर्दछिन्, पाहि पाहि महायोगिन् देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परं यत्र मृत्यु परस्परं। पाहि माम रक्ष माम। आज उत्तरा देवी कसैको प्रति आश नगरिकन सिधा भगवानको चरणमा पुगिन्, शरणमा परिन्। पाहि माम रक्ष माम, हे नाथ मलाई राम्रोसँग थाहा छ यो दुःखको घडीमा केवल हजुर नै हो एउटा साथ दिने। आफ्नो मनलाई, आफ्नो चित्तलाई भगवानको चरणमा लगाइसकेकी छिन्। यो भरोसा यदि हामीभित्र पनि भयो भने हामीहरू भन्छौँ नि हाम्रो जीवनमा दुःख आउँछ, कति कष्ट कति दुःख हाम्रो जीवनमा छ। यदि भगवान सत्य हुनुहुन्थ्यो भने के हामीलाई बचाउन आउनु हुँदैन थियो? हजुरको जीवनमा दुःख होला, दुनियाँमा यस्तो कुनै पनि घर छैन जुन घरमा सङ्कट छैन होला, जुन घरमा दुःख छैन होला, जुन घरमा कुनै चिजको कमी छैन होला। सबैको घरमा यदि धन भए, परिवारमा झगडा छ, परिवार मिलेर बसेको छ भने धनको कमी छ, केही न केही समस्या हर घरमा हुन्छ। तर हर समय भगवानको चरणमा श्रद्धा हुनुपर्दछ, विश्वास हुनुपर्दछ। यहाँ उत्तराको जस्तो भक्ति, उत्तराको जस्तो दृढ विश्वास हामी भित्र पनि भए हाम्रो जीवनमा दुःख आउँदा पनि भगवान साक्षात बचाउन आउनुहुन्थ्यो। हामी भन्छौँ दुःख हामीलाई परेको छ, भगवान भएको भए त हेरिहाल्थे नि, किन भगवानले हेर्नु भएन? कारण हाम्रै गल्ती हो, हाम्रो नै विश्वास कमजोर छ। जबसम्म विश्वास दृढ हुँदैन तबसम्म भगवान हजुरको साथमा हुनुहुँदैन। त्यसै कारण आफ्नो चित्तलाई, आफ्नो मनलाई सधैँभरि भगवानको चरणमा लगाउनुहोस्। बोलिए रामचन्द्र भगवानको।
जय हो।
यो जीवन, यो चोला, मानुष देह केवल 2 दिनको। कसैलाई पनि यो ग्यारेन्टी छैन कि हामी कहिले जान्छौँ। यदि हामीहरूलाई सोधियो भने हाम्रो जन्म डेट कहिले हो, तुरन्त आउँछ। तर मृत्युको समय, मृत्यु डेट यदि कसैलाई सोधियो भने कसैलाई पनि थाहा छैन, किनकि हामीसँग यो ग्यारेन्टी छँदै छैन। त्यसै कारण जबसम्म हजुरको श्वास छ, शरीर छ, आफ्नो मनलाई हरिचरणमा लाउनुहोस्।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। शौनकादिक 88,000 मुनिहरू अत्यन्त आनन्दको साथमा भागवत कथालाई सुनिराख्नु भएको छ। म हजुरलाई निवेदन गर्दै थिएँ, माता उत्तरा दौडिँदै जानुभयो। देवी उत्तराले भगवानको चरणमा प्रणाम गर्दै हुनुहुन्छ। पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। पाहि माम रक्ष माम, हे प्रभु हजुर दुःखको साथी हो। यो संसारमा सुखको घडीमा साथ दिने त धेरैजना छन्, तर दुःखको घडीमा कसैसँग गएर हजुर मद्दत माग्नुहोस्, कसैले पनि दिन तयार हुँदैनन्। यो कुरालाई हजुर आजमाउनुहोस् आफ्नो रिश्तेदारलाई। यदि हजुरसँग पैसा छ, यदि हजुरसँग धन छ भने हजुरलाई सबैको फोन आउँछ। यो जिन्दगीको सबैभन्दा ठुलो रियालिटी हो। हजुरसँग खुब धन सम्पत्ति छ भने हजुरका रिश्तेदार पनि धेरै छन्, हजुरको सबैवटा काम गर्नको लागि सबैजना तयार हुन्छन्। खाना खानुभयो, सन्चै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के छ खबर, केही काम पर्यो भन्नु है, म सहयोग गर्न आउँछु। यस्ता फोनहरू धेरै आउँछन्। यो दुनियाँको सच्चाइ हो। त्यसै कारण संसारको नाता सबै झुटो छ। जति पनि सांसारिक रिश्तेदार, नाता गोता केवल सुखका साथी हुन्। यदि यो चिजलाई हामीले बुझ्यौँ भने कहिले पनि दुःख पाउँदैनौँ, किनकि अरूसँग भरोसा नै गर्नु हुँदैन। भनिन्छ अक्सर त्यसैले भरोसा तोडिदिन्छ जसमाथि हामीले अटुट विश्वास गर्छौँ, हैन? जोसँग आश हुन्छ नि त्यसैले आश तोडिदिन्छ, जसमा हामीले आश राखेका हुन्छौँ त्यसैले निराश बनाउँछ। त्यही भएर विश्वास गर्नु छ त केवल भगवानको चरणमा विश्वास गर्नुहोस्। भरोसा केवल एकमा, भरोसा केवल भगवानमा। यदि भरोसा भगवानसँग राख्नुभयो भने हजुरको विश्वास कहिले पनि टुट्दैन। यदि जीवनमा विश्वास कसैले तोडिदियो भने त्यो पल हामीले आफूलाई कन्ट्रोल नै गर्न सक्दैनौँ। कसैमा अति विश्वास छ उसले भरोसा तोडिदियो भने अत्यन्त कष्ट हुन्छ। त्यसै कारण यो दुःखलाई हजुरले भोग्न नपरोस्, त्यसै कारण भरोसा केवल भगवानमा गर्नुहोस्। किनकि मरेर जाँदाखेरि हामीले जे सत्कर्म गर्यौँ, जुन पुण्य कमायौँ, त्यही मात्र साथ जान्छ। र भगवान भन्नुहुन्छ अब म आफ्नो द्वारिकापुरीको लागि प्रस्थान गर्छु, आदेश दिनुहोस्। द्वारिकापुरी प्रस्थान गर्दै हुनुहुन्छ भगवान। त्यत्तिकैमा कुन्ती मैया दौडिँदै आउनुभयो र भगवानको चरण पकडेर प्रार्थना गर्न थाल्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमः। हे गोविन्द, हे कृष्ण, हे वासुदेव, म हजुरको शरणमा आएको छु र म विश्वासको साथमा आएको छु। हजुरको एउटा गुण छ, भक्त वत्सलता। हजुर भक्त वत्सल हुनुहुन्छ, हजुर करुणा सागर, हजुर कृपा निधान हुनुहुन्छ। यदि कोही हजुरको शरणमा आयो भने उसलाई कहिले पनि हजुरले निराश पार्नु हुँदैन। त्यसै कारण हे श्याम सुन्दर, म हजुरको चरणमा आएको छु।
प्रणाम गर्नुहुन्छ। भगवान कृष्णजीले कुन्ती मातालाई भन्दै हुनुहुन्छ, माता हजुर म भन्दा ठुलो हुनुहुन्छ र हजुरले मलाई किन प्रणाम गर्नुभएको? त्यसपछि कुन्ती मैया भगवान कृष्णजीलाई भन्नुहुन्छ, आज प्रभु हजुर एकदम चुप लागेर बस्नुहोस्, केवल म बोल्ने, एउटा वरदान माग्न चाहन्छु। कुन्ती मैयाले भगवानसँग एउटा वरदान माग्नुभयो। कस्तो वरदान माग्नुभयो? विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्य दपुनर् भवदर्शनम्। कुन्ती मैया भन्दै हुनुहुन्छ, प्रभु मलाई राम्रोसँग थाहा छ, यदि दुनियाँमा कोही दुःखको साथी यदि कोही हुनुहुन्छ भने केवल हजुर हुनुहुन्छ, अरू त सबैजना सुखका साथी हुन्। त्यसै कारण प्रभु म आफ्नो जीवनमा हजुरसँग दुःख चाहन्छु। भगवान भन्नुहुन्छ कि हजुरको जीवनमा दुःखको कमी छ? बचपनबाट अहिलेसम्म केवल दुःख नै दुःखमा त हजुर रहिरहनु भएको छ, अहिले पनि के दुःखको कमी भए दुःख माग्दै हुनुहुन्छ? हजुरले दुःख किन माग्नुभयो? कुन्ती मैया भगवानलाई जवाब दिनुहुन्छ, प्रभु यो दुःखको पनि कारण छ। म हजुरसँग दुःख यसै कारणले चाहन्छु किनकि दुःख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख का है कोई। यो संसारको नियम हो, दुख में सुमिरन सब करे, सुख में करे न कोई। दुःखको घडीमा त भगवानको नाम जप सबैले गर्छन्। यदि हजुरको जीवनमा दुःख आयो, सङ्कट आयो भने भगवानको मन्दिरमा गएर भगवानलाई हामी प्रार्थना गर्छौँ, प्रभु 1 किलो लड्डु चढाउँछौँ, तर यो दुःखबाट हामीलाई निकालिदिनुहोस्। र हजुरको जीवनमा यदि सुखको पल आएको छ भने परिवार, रिश्तेदार, दोस्त, पडोसी सबैलाई बोलाएर हामी आफ्नो घरमा पार्टी गर्छौँ, गीत बजाएर डान्स गर्छौँ, होटलमा गएर बोतल खोल्ने काम गर्छौँ। सुखको पलमा मनुष्यले दुःखलाई बिर्सिन्छ र भगवानलाई पनि बिर्सिन्छ। यदि हजुरको जीवनमा केवल दुःख छ भने त्यो दुःखले भगवानलाई बार बार याद गराउँछ। यो दुःखको क्वालिटी हो। त्यसै कारण म त यही निवेदन गर्छु कि हजुरको जीवनमा पनि यदि दुःख आयो भने चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्। यदि हजुरको घरमा दुःख छ भने हरपल यो विचार गर्नुहोस्, हजुरको साथमा भगवान विराजमान हुनुहुन्छ। त्यसै कारण भगवानको नाम के हो? दीननाथ, दीनबन्धु। भगवानको नाम सुखनाथ छैन, भगवानको नाम धनबन्धु छैन, भगवानको नाम दीनबन्धु। दीन दुखीका साथी, दीन दुखीका आफ्नै भनेको भगवान हुनुहुन्छ। यदि हजुरको घरमा दुःख आयो भने भगवानसँग प्रार्थना गर्नुहोस्, विश्वासको साथमा प्रार्थना गर्नुहोस्। कसैको जीवनमा पनि दुःखले सधैँभरि हाम्रो जीवनलाई ढाकिरहँदैन। यदि जीवनमा दुःख छ भने त्यो पल पनि बित्छ। र भनिन्छ नि, दुःख पर्यो भने नआत्तिनु र सुख पर्यो भने नमात्तिनु। कसैको जीवनमा अत्यन्त सुख आयो भने मात्तिन्छन्, सुखमा नमात्तिनु।
र दुःख आयो भने पनि नआत्तिनु, किनकि दुःखको पल पनि बित्छ, सुखको पल पनि बित्छ। जस्तो प्रकारले यो जीवन के हो त भन्दा एउटा मुभी, हजुर पिक्चर हेर्नुहुन्छ, नयाँ नयाँ मुभीहरू हेर्नुहुन्छ, एउटा पिक्चर एउटा मुभी 3 घन्टाको हुन्छ हैन? जब हजुर हलमा जानुहुन्छ पिक्चर हेर्नको लागि, आनन्दले बसेर कुरकुरे खाँदै पपकर्न खाँदै हजुरहरू पिक्चर हेर्नुहुन्छ र हेर्दा हेर्दै हेर्दा हेर्दै बीचमा एउटा यस्तो सिन चल्यो, हिरोइनलाई कसैले पिटिरहेको छ, हिरोइन रोइरहेकी छिन्, हजुर पनि साथ साथमा रोइराख्नु भएको छ। र हजुरले विचार गर्नुभयो यो कस्तो सिन आएको, यो छिटो बन्द होस्, यो दुःख छिटो खतम होस्। हजुरले सोचेर हजुरले भनेर त्यो पिक्चरबाट त्यो सिन गायब हुन्छ, त्यो सिन डिलिट हुन्छ? हुँदैन नि। र पिक्चरमा सुखको घडी चलाइरहेको छ, हिरो हिरोइनको विवाह भयो, जे चाहेका थिए सब पुरा भयो, सब अच्छा अच्छा राम्रो भयो। र हजुरले सोच्नुभयो यस्तै भइरहोस्, यसपछि दुःख आउँदै नआओस्। तर यो सम्भव छैन। किन छैन? किनकि त्यो पिक्चरको निर्माता हजुर होइन, त्यो पिक्चरलाई बनाउने त्यो पिक्चर पहिलेदेखि नै बनिसकेको छ, पछाडि तपाईँले हेर्नु हुँदैछ। त्यस्तै प्रकारले हाम्रो यो जीवन पनि एउटा पिक्चर समान हो, मुभी जस्तै हो। यो जीवन रूपी पिक्चरमा, यो जीवन रूपी मुभीमा कहिले दुःख आउने र कहिले सुख आउने पहिलादेखि नै निर्धारित भइसकेको छ। र अहिले हामी यो पिक्चरलाई हेरिरहेका छौँ, यो जीवनलाई जिइरहेका छौँ। कहिले सुख आउँछ र कहिले दुःख आउँछ। र जीवनमा आएका सुख र दुःख दुईटैलाई एक्सेप्ट गर्दै प्रसन्नताको साथमा भगवानको चरणमा भक्ति गर्दै यदि कसैले जीवनलाई जियो भने यो जीवन अत्यन्त राम्रो प्रकारले चल्नेछ। समय पनि भइसक्यो, सबैजनालाई घर पनि जानुपर्नेछ र आजको कथालाई हरिचरणमा विश्राम गर्ने, केही समय हामीहरू सबैजना नाच्ने, त्यसपछि आरती हुन्छ। सबैजना उठ्नुहोस्। वृन्दावन मथुरा नन्द गाउँ, मथुरा नन्द गाउँ, कृष्ण तिमलाई छोडेर कता जाउँ लौ न वृन्दावनैमा।